अहिले भारतमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री रबि लामिछानेज्यूले अत्यन्तै भव्य सभ्य रेड कार्पेट, बाजागाजा, पुष्पवृष्टि सहितको सम्मान पाउनुभयो। यो सम्मान लाग्छ कि 35-36 वर्षदेखि केही सीमित पुराना पार्टी नेताहरूले नेपाललाई जुन रूपले चलाइरहेको, नेतृत्व गरिरहेको थियो, जुन अहिले नेपालमा सर्लक्कै बटम टु टप सकारात्मक राजनीतिक परिवर्तन जुन आयो, यो परिवर्तन देखेर भारतको सरकार, अन्य राजनीतिक दलहरू आकर्षित भएर, इम्प्रेस्ड भएर स्वतःस्फूर्त मनैदेखि नै नेपालको अहिले जुन माहौल, राजनीतिक दल, नयाँ पार्टीदेखि प्रभावित भएर सम्मान गरेको देखिन्छ। विगतका दिनहरूमा हाम्रा पहिलेका जुन प्रधानमन्त्रीदेखि लिएर अन्य राजनीतिक दलका नेताहरू भारत भ्रमणमा जानुको कारण केही न केही शर्तसहित भारतको भ्रमण गर्ने गर्दथ्यो। तर यो पालि मलाई लाग्छ कि अनकन्डिसनल्ली, बिना शर्त नेपालको नयाँ राजनीतिक दलको नेतृत्व गर्ने व्यक्ति रबि लामिछानेज्यूलाई बिना शर्तले पछिल्लो चरणमा जुन आएको आमूल राजनीतिक परिवर्तन, सकारात्मक राजनीतिक परिवर्तन जुन भएको छ, यो कुरादेखि इम्प्रेस्ड भएर, आकर्षित भएर भारतीय जनता पार्टी भाजपाले रबि लामिछानेज्यूलाई निमन्त्रणा दिएको देखिन्छ। ती स्वागतका दृश्यहरू हेर्दा पुष्पवृष्टि, फुलको बर्सात, रेड कार्पेट, बाजागाजा अनि बाटो बाटोमा राखिएको तस्बिरहरू, पोस्टरहरू, त्यो हेर्दाखेरि एकदम अनकन्डिसनल्ली भारतले रबि लामिछानेलाई स्वागत गरेको देखिन्छ। यो मात्र नभएर रबि लामिछानेज्यूको एउटा व्यक्तित्वको मूल्याङ्कन गरेर पनि स्वागत गरेको देखिन्छ। किनभने रबि लामिछानेज्यूले नयाँ पार्टीको स्थापना नगरेको भए यो परिवर्तन सम्भव नहुन पनि सक्थ्यो। किनभने यो परिवर्तनको मुख्य नायक नै रबि लामिछाने हो। त्यसमा पनि उहाँले साँच्चीकै भित्रबाट कुनै व्यक्तिगत पदको अरू कुनै लोभको प्रवाह नगरिकन नेपाललाई नयाँ युगमा लैजानको लागि नयाँ पार्टीको खाँचो छ भन्ने, पुरानोहरूबाट सम्भव छैन, नयाँ पार्टीको आवश्यक छ भन्ने महसुस गरेर पार्टीलाई निर्माण गर्यो र पछिल्लो चरणमा आफू ब्याकबोन भएर आफूले कुनै पद नलिकन राम्रो राम्रो मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल गरेर सरकारमा राखेर आफू पछाडि ब्याकबोन भएर जुन बिना स्वार्थले साँच्चीकै नेपाललाई अगाडि बढाउँ भन्ने उद्देश्यले जसरी पछिल्लो चरणमा उहाँले भूमिका निभाउनुभयो, साँच्चीकै भन्नुपर्दा नेपालको इतिहासमा एउटा अर्को राजनेताको एउटा नाम दर्ज गर्ने व्यक्ति उहाँ जुन हुनुभयो, त्यो कुरादेखि इम्प्रेस भएर पनि भारतले यति धेरै welcome गरेको देखिन्छ। मलाई लाग्छ जहाँसम्म जसरी रबि लामिछानेज्यूलाई भव्य स्वागत गरिएको छ, यसमा कुनै स्वार्थ देखिँदैन। साँच्चीकै भित्रबाट नेपालको यस्तो सकारात्मक परिवर्तन, नेपाल अघि बढ्ने शुभ सङ्केत, नेपाल सुशासनमा जाने शुभ सङ्केत, एउटा सुरुवात देखेको हुनाले भित्रबाट नै नेपाललाई सकारात्मक रूपले हेरेर अब नेपालसँग राम्रो सम्बन्ध राख्नुपर्छ, नेपालसँग हातमा हात काँधमा काँध जोडेर अगाडि काम गर्नुपर्छ भन्ने भित्रबाट नै महसुस गरेर रबि लामिछानेज्यूलाई भारत भ्रमणको लागि निम्तो दिनुभयो। त्यसै अनुसारले स्वागत सम्मान पनि गर्यो, भेटवार्ता पनि भयो। संसारको शक्तिशाली नेतामध्येका इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीसँग रबि लामिछानेज्यूले बराबरी हैसियतका साथ जुन भेटवार्ता गरे त्यो पनि हेर्न लायकको र गौरव लाग्ने खालको देखिन्छ। नभन्दै नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा उहाँले लेख्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेज्यूले जसरी नेपालले भारतसँग दुवै देशको विकासको लागि हातेमालो गरेर उहाँले काम गर्न चाहनु भएको छ, त्यसमा हाम्रो पनि चाहना छ, हामी पनि सँगै काम गर्न तयार छौँ भनेर उहाँले लेख्नुभएको थियो। यो मात्र नभएर भारतको गृहमन्त्री लगायत विभिन्न कूटनीतिक व्यक्तिहरूसँग भेटवार्ता गर्नुभयो। पक्कै पनि उहाँले नेपाल र भारत बीचको सम्बन्धलाई दीर्घकालीन रूपमा सुदृढ गर्ने खालको र दुवै देशको हित हुने खालको कुराकानी भएको छ भन्ने हामीलाई विश्वास छ। यसरी नै दुवै देशले विन विन हुने गरी दुवै देशको विकास र सह अस्तित्वलाई स्वीकारेर भारत र नेपालले काम गर्नेछ भन्ने हामीले आशा लिएका छौँ।